स्वास्थ्य सम्बन्धी थप जानकारी पाउनको लागि सब्स्क्राइब गरी घन्टीको चिन्ह दबाउनुहोस्।
दर्शक महानुभावहरू नमस्कार। आज पनि सदाझैँ स्वास्थ्यसँग सम्बन्धित महत्त्वपूर्ण विषयवस्तु लिएर उपस्थित भएको छु। दर्शकवृन्द, तपाईको घरमा अझै पनि पुराना भाँडाकुँडाहरू, तामाको भाँडाकुँडाहरू, लोटाहरू, जगहरू, आल्मुनियमको भाँडाहरू छन् होला। छन् भन्दा पनि सबैको घरमा हुने गर्छन्, तर प्रयोगमा ल्याउँदैनन्। अहिले बजारमा आएका नयाँ भाँडाहरू छन् जसमा खाना बनाउँदा, अन्डा पकाउँदा नटाँसिने, भात पकाउँदा पनि पिँधमा नटाँसिने भाँडाकुँडाहरू बजारमा आएको धेरै वर्ष भयो र अझै आइरहेका छन् र तपाईको घरमा भएको तामाको भाँडाकुँडाहरू साइड लागिरहेका छन्। तर तपाईलाई थाहा छ राईसकुकर, ननस्टिक तावा, ननस्टिक भाँडामा पकाएको खाना कति खतरनाक हुन्छ भनेर? क्यान्सर रोगको उत्पत्ति गराउने कारण नै राईसकुकरमा पकाएको खाना हुन थालेको छ अचेलको समयमा। हरेक रोगको उत्पत्ति गराउने भाँडाकुँडाहरू हुन् यी। अब तपाईले सोच्नुभयो होला कि कसरी खतरनाक हुन्छ भनेर, कसरी क्यान्सर लाग्छ राईसकुकरको खाना खाँदा। आजको विषयवस्तु ननस्टिक भाँडा प्रयोग गर्नु कति खतरनाक हो, यसबारेमा वैज्ञानिक कारणसहित म जानकारी दिनेछु। तर त्यसभन्दा पहिला नेपाली हेल्थ टिप्स च्यानललाई पनि सब्सक्राइब गर्नुहोस् अनि बेल आइकनलाई पनि दबाइदिनुहोस्, किनकि स्वास्थ्यसँग महत्त्वपूर्ण विषयवस्तुको जानकारी तपाईले सधैँभरि पाइरहनुहुनेछ। दर्शकवृन्द, राईसकुकर सबैभन्दा पहिला सबैका घर घरमा निस्कियो र पछि पछि अरू विभिन्न ननस्टिक तावाहरू, ननस्टिक फ्राई प्यानहरू, ननस्टिक कराई, ननस्टिक भाँडाहरू घर घरमा हुन थाले। पकाउन सजिलो हुने, केही पनि नटाँसिने, नमस्काउँदा पनि चल्ने सबैले यी भाँडाकुँडा चलाउन थाले। अझैसम्म सबैले चलाउँछन् र पछिका दिनमा पनि सबैले चलाइरहन्छन्। अब बुझौँ किन ननस्टिक भाँडाकुँडा खतरा हुन् त भनेर। दर्शकवृन्द, ननस्टिक भाँडाहरू पनि आल्मुनियमकै पातला भाँडाहरू हुन्, तर यी भाँडाको भित्री सतहमा र बाहिरी सतहमा कालो केमिकलको स्प्रे हानेको हुन्छ। राईसकुकरलाई हेर्नुहोस्, भित्री भागमा कालो केमिकलको स्प्रे गरेको हुन्छ। मजाले मस्कायो भने, स्टिलको पुन्युले चलायो भने त्यो कालो केमिकल स्प्रे गरेको उक्किन थाल्छ र सेतो देखिन्छ। त्यही भएर काठको, प्लास्टिकको, बाँसको जराबाट बनिएको पुन्युहरू चलाउने गर्दछन्। राईसकुकरमा भित्री भागमा कोटिङ गरेको कालो केमिकल स्प्रे के हो त? यो पोलिटेट्राफ्लोरोइथाइलिन हो। सामान्य भाषामा यो केमिकललाई टेफ्लान भनिन्छ। टेफ्लान भनेको बनाइएको एक प्रकारको केमिकल हो जुन कार्बन र फ्लोरिनबाट बनाइन्छ। यो रसायनलाई भाँडामा स्प्रे गर्दा अर्को एउटा रसायन परफ्लोरोक्टानोइक एसिडसँग मिसाएर गरिन्छ। यो केमिकलको प्रयोग विभिन्न फ्याब्रिक कपडाहरू जस्तो छाताको कपडा, रेनकोटको कपडा, विभिन्न तारहरूको लागि वाटरप्रुफ गर्नको लागि प्रयोग गरिन्छ। तपाईले खाना बनाउँदा जब भाँडो तताउनुहुन्छ तब यो केमिकल पनि तातिएर हाम्रो खानामा मिसिन्छ र हामीले यो केमिकल थोरै थोरै गरेर बिहान बेलुकै खाइरहन्छौँ। यस्तो केमिकलमाथि हामीले खाना बनाएर दिनहुँ खाइरहेका हुन्छौँ र हामीलाई विभिन्न रोगहरू लागिरहेको छ। मृगौलाको रोग, थाइराइडको रोग, लिभर कलेजोको रोग, क्यान्सर, बाँझोपन, कम वजन, अन्डकोषको क्यान्सर, स्तन क्यान्सर जस्ता खतरनाक रोगहरू लाग्ने गर्दछन्। दर्शकवृन्द, यो रसायनयुक्त भाँडो आगोमा एकछिन केही नहाली तताउनुहोस्, धुवाँ निस्किन्छ। त्यो धुवाँ हामीलाई खोकी लगाउँछ, घाँटी खसखस पार्दछ। यसलाई टेफ्लान फ्लू भनिन्छ। यो त्यही रसायनको असर हो जुन रसायन तातेपछि धुवाँ नै धुवाँ बनिन्छ। कोही बेला बिर्सिएर भाँडो आगोमा बसाएर छोडिन्छ र धेरै तातिएर धुवाँ उडेर बन्द कोठाभित्र विषालु धुवाँ बनिन्छ र हाम्रो स्वास्थ्यमा प्रत्यक्ष असर पार्दछ।
नन स्टिक भाँडाहरूलाई धेरै तताउनु खतरनाक हुन्छ। एउटा अनुसन्धानले के देखाएको छ भने धेरै तताएको नन स्टिक भाँडोबाट आएको धुवाले फोक्सोलाई प्रत्यक्ष असर गरेर श्वास प्रश्वास सम्बन्धी समस्या बनाउने र ज्वरो आउने समस्या भएको पाइएको छ। नन स्टिक भाँडाकुँडामा पकाइएको खानाहरू लामो समयसम्म खानु हुँदैन। भाँडाकुँडाहरू प्रयोगमा ल्याउनु हुँदैन, कहिलेकाहीँ प्रयोग गर्न सकिन्छ। जति बेला तामाको भाँडाकुँडाहरूमा पकाएर खाइन्थ्यो, खरानीले मस्काएको भाँडामा पकाएर खाइन्थ्यो, त्यति बेला केही हुँदैन थियो। उदाहरणका लागि हजुरबा हजुरआमाहरूलाई हेर्नुहोस्, यस्ता विभिन्न नाम गरेका रोगहरू निस्केका थिएनन्। तर जब सुविधाका लागि विभिन्न रसायनयुक्त भाँडाकुँडाहरू, रसायन प्रयोग गरेर बनाइएका प्लास्टिकका गिलास, राम्रो देखाउनलाई रङ हालेर बनाइएका मसलाहरू, विषादीयुक्त खानाहरूको प्रयोग धेरै हुन थाल्यो, तब विभिन्न रोगहरू पनि लागिरहेका छन्। खानेकुरा विषादी, चामल विषादी, तरकारी विषादी, मसला विषादी, पकाउने भाँडो विषादी, रसायनयुक्त भएपछि हामी कसरी स्वस्थ रहन्छौँ? तपाईहरूले अर्ग्यानिक तरकारी महँगोमा किनेर ल्याएर फ्राई प्यानमा पकाएर, राईसकुकरमा भात पकाएर खाएर स्वस्थ छु भन्न सुहाउँदैन, किनकि पकाउने भाँडाकुँडामा पनि ध्यान दिनु पर्दछ। नन स्टिक भाँडामा पकाएको खाना ठिक हुँदैन भन्दा झट्ट मानिसहरूले पत्याउँदैनन्, तर यो सत्य हो। सजिलोको लागि बनाइएका यस्ता विभिन्न रसायनयुक्त भाँडाहरूले अहिलेको समयमा केही असर देखाउँदैन, तर दीर्घकालमा निको नहुने रोग निम्त्याउने चाहिँ पक्का हो। चिया पिउने प्लास्टिकको गिलास हेर्नुहोस् त कति पातलो हुन्छ। त्यसमा तातो चिया हालेपछि त्यो प्लास्टिकमा भएको रसायन त्यही चियामा मिसिएर हामीले मन्द विष पिउने गर्दछौँ। ग्लास बनाउँदा लगाउने केमिकलहरूले क्यान्सर निर्माण गर्दछ। त्यही पनि उक्त ग्लासहरू तातो पानी वा चियाको लागि प्रयोग गर्नको लागि भनेर बनाइएको होइन। पहिला पहिला तामाको भाँडो, तामाको गाग्री, तामाको लोटा, तामाको पानी सबै खाने गरिन्थ्यो। पछि आल्मुनियम निस्क्यो। आल्मुनियम निस्केपछि प्लास्टिकको निस्किएको छ। तामाको भाँडाकुँडा पाइँदैन हुँदैन भने किटको कराईहरू, किटबाट बनेका पकाउने भाँडाकुँडाहरू प्रयोग गर्नुहोस्। आल्मुनियमको भाँडाहरू प्रयोग गर्नुहोस्। आल्मुनियम पनि छैन भने स्टिलको भाँडाहरू, सेरामिक्सको भाँडाहरू प्रयोग गर्नुहोस्। यी भाँडाकुँडाहरू नन स्टिक भाँडाकुँडाहरू भन्दा धेरै राम्रो हुन्छ। सबैको घरमा नन स्टिक भाँडाहरू रहेका हुन्छन्। यसलाई सुरक्षित रूपमा चलाउने केही टिप्सहरू छन्। नन स्टिक भाँडोलाई खाली नतताउनुहोस् र अगाडिबाटै नतताउनुहोस्। धेरै बेर तताएर तेल हालेर सब्जी बनाइन्छ, यो काम नगर्नुहोस् नन स्टिक भाँडोमा। अत्याधिक ताप दिएर कुनै पनि खानाहरू नन स्टिक भाँडामा पकाउनु हुँदैन। मन्द तापक्रममा पकाउने गर्नुपर्छ अनि धेरै फ्राई गर्ने चिजहरू नन स्टिक भाँडामा नपकाउनुहोस्। नन स्टिक भाँडोको लागि स्टिलको डाडु पुन्यु प्रयोग गर्नु हुँदैन, किनभने भाँडोको भित्री सतहमा भएको कालो कोटिङ गरेको लेप निस्किन्छ र खानासँगै खाइन्छ। नन स्टिक भाँडामा खाना पकाउँदा कोठा खुल्ला हुनुपर्छ, किनकि नन स्टिक भाँडो डढ्यो भने त्यसबाट विषाक्त धुवाँ निस्किन्छ। दर्शकबिन, यो तितो तर सत्य जानकारी हो। हामीले स्वस्थ रहनको लागि खानेकुरादेखि लिएर पकाउने भाँडाहरूसम्मलाई ध्यान दिनु पर्दछ। घरमा भएका पुराना भाँडाहरूलाई समेत प्रयोग गर्ने गरौँ। सकिन्छ भने तामाको भाँडो प्रयोग गरौँ। तामाको जगको पानी पिउनुहोस्। तामाको गाग्रीमा राखेको पानीले खाना बनाउनुहोस्, पिउने गर्नुहोस् भन्दै आजको जानकारीमूलक विषयवस्तु यति नै। आजको जानकारीमूलक विषयवस्तु कस्तो लाग्यो कृपया तल जानकारी दिनुहोला। यस च्यानलबाट दिएको जानकारीमूलक विषयवस्तु कस्तो लागिरहेको छ कृपया तल कमेन्टमा जानकारी गराइदिनुहोला। भिडियो मन पर्यो भने लाइक र सेयर पनि गरिदिनुहोला। भिडियो हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।